इन्क्युबेसन सेन्टरले आयोजना गरेको आइडिया पिचिङ कार्यक्रमका सभापतिज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, इन्क्युबेसन सेन्टरका कार्यकारी अधिकृत फोकल पर्सन, त्यसै गरी सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण फ्याकल्टी मेम्बर्स, उद्यमीहरू र आजका यस कार्यक्रमका main point of attraction the presenters, सबैलाई नमस्कार र विशेष गरी यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। I am entirely agreed with the previous speakers. All the great innovative ideas are actually emerged from the university classrooms. अहिले मात्रै भर्खरै हाम्रो प्रमोद सरले राख्नुभएका केही कुराहरू, मार्क जुकरबर्गले हार्वर्ड युनिभर्सिटीमा पढ्दै गर्दाखेरि साथीभाइहरूसँग इन्फर्मल कम्युनिकेसन गर्दै गर्दा डेभलप भएको फेसबुक अहिले कहाँ पुगेको छ। त्यसै गरी अन्य थुप्रै अहिलेको वर्ल्डकै बिलियनियरहरू र उहाँहरू यही युनिभर्सिटीमै तपाईँहरू जस्तै विद्यार्थीहरूले जुन इनोभेटिभ आइडिया छ त्यसलाई चाहिँ एउटा बिजनेस प्लानमा स्टार्ट गरेर सुरु भएको कुरा हो। र त्यसै कारणले सुदूरपश्चिम विश्वविद्यालयले विश्वविद्यालय अनुदान आयोगको सहायतामा विश्वविद्यालय ज्ञानको नलेजको प्रोडक्सन त हो नै, यो सँगसँगै विद्यार्थीहरूलाई उद्यमशीलतासित जोड्ने, एन्टरप्रेनरसिपसित जोड्ने र विद्यार्थीका इनोभेटिभ आइडियाहरूलाई मार्केटसित लिङ्क गर्ने, इन्डस्ट्रीमा लिङ्क गर्ने र उहाँहरूलाई एउटा सफल स्टार्टअपको र सफल एउटा व्यवसायी उद्यमीको रूपमा उहाँहरूले पास आउट भएपछि सुरु गर्ने र उहाँहरूलाई एउटा सक्सेसफुल भनौँ न भोलिको दिनमा बिजनेसम्यान बनाउने उद्देश्यले यो इन्क्युबेसन सेन्टरले एउटा रिसोर्स प्लेटफर्मको रूपमा काम गर्दै आइरहेको छ। र यसको लागि हाम्रो कार्यकारी संयोजक अधिकृतज्यू लगायत यो इन्क्युबेसन सेन्टरमा काम गर्ने सम्पूर्णलाई म धन्यवाद र उहाँहरूलाई बधाई पनि दिन चाहन्छु कि योभन्दा अगाडि उहाँहरूले दुई राउन्डको यो किसिमको कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ। र त्यसै गरी आज यहाँ विभिन्न क्षेत्रमा उद्यम गरिरहेका उद्यमीहरू यहाँ उपस्थित हुनुहुन्छ
के मोबाइलको?
र उहाँहरूले डे टु डे आफ्नो बिजनेस सञ्चालन गर्दै गर्दा विभिन्न किसिमका च्यालेन्जेसहरू, विभिन्न किसिमका प्रब्लम्सहरू उहाँहरूले भोग्दै आइरहनु भएको छ र बिजनेसलाई कसरी सक्सेस बनाउने भन्ने कुरा उहाँहरूको जस्तो ज्ञान हामीहरूलाई छैन। रियल प्र्याक्टिकल फिल्डमा उहाँहरूले गरेको जो अनुभव छ, उहाँको अनुभव छ, त्यो अनुभवलाई विद्यार्थी भाइ बहिनीहरूले यो प्रेजेन्टेसन गर्ने, आज प्रेजेन्टेसन गर्ने विद्यार्थी भाइ बहिनीहरूले त्यो सहर्ष स्वीकार गरेर आफ्नो प्रपोजललाई अझै मोर रिफाइन गर्नुहोला भन्ने यहाँहरूलाई सल्लाह पनि दिन चाहन्छु। र यी उद्यमी र व्यवसायीहरूले तपाईहरूलाई दिएका सजेसनहरूलाई आफ्नो प्रपोजलमा एडजस्ट गर्नुहोला र सँगसँगै यो इन्क्युबेसन सेन्टरले तपाईहरूको प्रपोजललाई, तपाईहरूको इनोभेटिभ आइडियालाई मूर्त रूप दिने काममा सहयोग गर्नेछ र विभिन्न इन्भेस्टरहरूलाई पनि कनेक्ट गर्न सक्नेछ। आज हामी देखिरहेछौँ इन्डियाले मात्रै, यही छिमेकी राष्ट्र इन्डिया र चाइना जुन चाहिँ संसारकै अहिले इमर्जिङ इकोनोमिक पावर हो, पावर हाउस हो, उहाँहरूले हरेक विश्वविद्यालयमा इन्क्युबेसन सेन्टर स्थापना गरेको छ र त्यो इन्क्युबेसन सेन्टर थ्रु विश्वविद्यालयका विद्यार्थीहरूको, फ्याकल्टीहरूको इनोभेटिभ आइडियालाई व्यवसायसित लिङ्क गर्ने काममा जोड दिनुभएको छ। हामी सुन्दै आइरहेका छौँ इन्डियन गभर्मेन्टले भर्खरै रिलिज गरेको यो स्टार्टअपसँग रिलिज गरेको उहाँहरूको पोलिसीहरू हामी हेर्न सक्छौँ। त्यस्तै चाइनाले न्यू स्टार्टअपमा गरेको फर्कोलाई हामी हेर्न सक्छौँ र समाज विकास, राष्ट्र विकास, आर्थिक विकासमा यसको ठुलो महत्त्व छ र इन्क्युबेसन र इनोभेसन बिना विकास हुन सक्दैन भन्ने कुरा यो प्रमाणित गरेको छ।
र अहिले नेपालको IT इन्डस्ट्रीले नेसनल जिडिपीमा कति कन्ट्रिब्युट गरिरहेको छ तपाईहरुलाई सबैलाई थाहा छ। र अहिले नेपालमा थुप्रै यस्ता कम्पनीहरू छन् जसले सफ्टवेयर डेभलप गरेर तपाईको डेभलप्ड कन्ट्रीमा एक्सपोर्ट गरिरहेको छ। र IT इन्डस्ट्रीले हलिउडको मुभीको एनिमेसन समेत तपाईहरु जस्तै यङ IT प्रोफेसनलहरूले, उद्यमीहरूले काठमाडौँमा बसेर अथवा यहीँ घरमै बसेर गरिराख्नु भएका इक्जाम्पलहरू पनि छन्। भनेपछि हामी टेक्नोलोजीले हामीलाई कनेक्ट गरिसकेको छ र यो उद्यमशीलतालाई पनि हामी टेक्नोलोजी थ्रु अझै बढी प्रगाढ बनाउन सक्छौँ। र मोडर्न टेक्नोलोजिजको सँगसँगै एउटा महत्त्वपूर्ण कुरा अर्को के पनि छ भने we are leaving our very important indigenous technology, indigenous knowledge र त्यो हाम्रो नलेज सिस्टमलाई पनि हामी बिर्सँदै गइरहेका छौँ, जुन कुरा अहिले एकदमै महत्त्वपूर्ण छ। हाम्रो indigenous knowledge system, indigenous technologies र इन्डिजिनियस स्किलहरूलाई पनि हामीले बजारीकरण गर्नुपर्ने महत्त्वपूर्ण तत्काल चाहिँ आवश्यकता भएको छ। र यसमा हामीले अनुसन्धान गर्दै विद्यार्थी भाइ बहिनीहरूले तपाई हामी वरिपरि भएका हाम्रा पूर्वजहरूले गर्दै आइरहेका, काम गर्दै आइरहेका त्यस्ता विशिष्ट इन्डिजिनियस जो स्किलहरू छ, नलेजहरू छ, त्यो सिस्टमलाई, त्यो टेक्नोलोजीलाई पनि हामीले उद्यमशीलतामा कन्भर्ट गर्नुपर्ने आवश्यकता छ र यसमा तपाईहरूले काम गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र खास गरी आज प्रेजेन्टेसन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बेस्ट विशेष दिन चाहन्छु र तपाईहरूको यो प्रेजेन्टेसन मात्र नभएर केही समयपछि एउटा सफल, एउटा बेस्ट स्टार्टअपको रूपमा विकास होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।